हामी धेरै दिनपछि फेरि यो बारीमा आएका छौँ। बारीमा हेर्नुहोस्, हामीले अस्ति नै कोदो गोड्दै गरेको देखाएका थियौँ। आज चाहिँ हामी यो कोदो गोड्दै होइन, कोदो यत्रो भइसकेको छ, हेर्नु फलेर यत्रो यत्रो भइसकेको छ कोदोहरू, हेर्नुहोस् यत्रो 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 भइसकेको छ। म चाहिँ त्यो नजिकै आएको छु र यहाँ के केहरू छन् म सबै कुराहरू देखाउँछु। साग छरेको ठाउँ छ, कोदो रोपेको ठाउँ छ, फर्सीहरू कति फले त्यो सबै कुराहरू देखाउन म अघि बढिरहेको छु साथीहरू। यो सबै कोदाको फाँटहरू एरिया हो, सबै देख्न सक्नुहुन्छ। यति धेरै यो कोदाको फाँट एरियाहरू सबै यो पल्ला छेउसम्म देख्न सक्नुभयो। अनि त्यसै यो चाहिँ तल्ल गराको कोदाको फाँटको एरियाहरू साथीहरू, यसरी पुरै देखाउन चाहन्छु। त्यसै गरी यताबाट घुमाएर पनि यतापट्टि देखाउन चाहन्छु। यो एरिया सब कोदो फल्ने एरिया हो, यो सबै कोदोको एरिया हो साथीहरू। सबै देख्नु भएको छ पल्ला छेउसम्म, यो सबै कोदै कोदो हो, कोदै कोदो, कोदै कोदो, यो केही पनि छैन, अरू सबै कोदै कोदो छ। र यो गरो मात्रै होइन, अरू धेरै गराहरू छ, म सबै गराहरू देखाउन चाहन्छु। यो चाहिँ वस्तु बानेको एरियाहरू चाहिँ साग छरेको थियो। साग छरेको ठाउँमा चाहिँ हामी यहाँ चाहिँ साग उखाल्नका लागि आएका छौँ। यो उखाल्न आयो, सँगै यो त कोदो एरियाहरू छ। यहाँ प्रशस्त मात्रामा सागहरू चाहिँ धेरैभन्दा धेरै सागहरू छ। यो एरियामा चाहिँ यसरी प्रशस्त मात्रामा फुलहरू पनि फुलेको छ। यतापट्टि धेरै मात्रामा कोदो छ साथीहरू। म देखाउँदैछु सबै एरिया र म देखाउँदैछु। यो मेरो चाहिँ सरखण्ड छ साथीहरू, सरखण्ड भन्ने हजुरले थाहा पाउनु भएको छ, सरखण्ड एरिया हो। यो एरिया सबै कोदो एरिया, यो एरिया सबै कोदै कोदो एरिया हो। र त्यसै गरी यो एरिया पनि सबै कोदै कोदो एरियाहरू छन् सबै साथीहरू। प्रशस्त मात्रामा कोदो हुने एरिया हो। यो सबै कोदोको लागि चाहिँ सबभन्दा उर्वर क्षेत्र भन्नुपर्छ, उर्वर बारी भन्नुपर्छ, उर्वर भूमिका रूपमा हामीले लिन सक्छौँ। यो सबै कोदो एरिया हो। घामको छायाले अलिकति नदेखिन पनि सक्छ। यो सबै कोदो एरिया, यो सबै कोदो एरिया हो। हामीले अस्ति नै गोडेको एरियाहरू, यो सबै कोदाको एरिया। यति धेरै विशाल गराहरू छन्, यति ठुला विशाल विशाल गराहरू छन्। यहाँ चाहिँ यसरी फर्सी पनि बाटामै फलेको छ, हेर्नु यसरी यसरी फलेको छ बाटैमा। त्यही भएर चाहिँ हामी देखाइरहेका छौँ साथीहरू। यो सबै विशाल फाँटहरू हुन् है। विशाल फाँटहरूमा यसरी कोदोहरू प्रशस्त मात्रामा छ। यतापट्टि हामीले यो तितेपाती भन्छ, तितेपाती यति मजाले झुलेर फुलिरहेको छ, सबैतिर फुलिरहेको छ। यो चाहिँ विशाल एरिया, विशाल विशाल कोदो एरिया है साथीहरू सबै। यो मध्यम पहाडी भागको पनि कोदो हुने सबैभन्दा लगभग 1500 को हाइटमा यति राम्रोसँग कोदो हुँदो रहेछ हजुर। एकदमै कोदो उत्कृष्ट खालको कोदो हुने भएकाले हामीले यसरी सबै एरियामा कोदै कोदो छ, यसरी देखाउन सकिन्छ। यो सबै कोदो एरिया हो, कोदाको फाँट एरिया हो सबै। यसरी हामीले कोदो चाहिँ हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ। यो सबै कोदाइको एरिया र कोदाई कोदो भएकोले गर्दा हामीले कोदो मात्रै खेती गर्छौँ। यो चाहिँ गोठ एरिया भयो, देख्न सक्नुहुन्छ। यो चाहिँ गोठ भयो, त सबै एरिया गोठ भयो। यो चाहिँ गोठै गोठ भयो सबै। यहाँ पनि सागका बिरुवाहरू अलिअलि छन्, यस्ता बिरुवाहरू छन्। र यो एरिया सबै कोदो यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट कोदो अहिले अझ पाकिसकेको छैन। यो पाकिसकेको भने चाहिँ यति मजाको यति राम्रो कोदो देखिन्छ कि हजुर, एकदमै है राम्रो, सोचिसक्ने कोदो छैन। यता पनि हाम्रो सिस्नोहरू छन्, सिस्नोहरू चाहिँ अलिअलि छ, खासै धेरै सिस्नो छैन। यो एरिया सबै कोदाको एरिया हो। हामीले ओल्ला छेउदेखि पल्ला छेउसम्म देखाउन, यो सबै पल्ला छेउसम्म देखिएको एरिया सबै कोदो एरिया हो साथीहरू। यो कोदै कोदो सबै कोदो एरिया, यो सबै कोदो एरिया कोदै कोदो उत्पादन हुने क्षेत्र भएकाले त्यसलाई कोदै कोदो हामीले लगाउँछौँ। र पहिला पहिला चाहिँ यहाँ कोदो मात्रै लगिन्थ्यो। अहिले चाहिँ विभिन्न हामीले सागहरू लगाएका कुराहरू पनि, यस्तो नगदे बालीका कुराहरू पनि लगाउने गरेकाले गर्दा अलिकति कोदो कम घटिरहेको छ, थोरै मात्रामा अलिक कम रोपिएको छ, तर कम चाहिँ होइन। यो विशाल विशाल गराहरू छन्, यत्रो विशाल विशाल गराहरूमा कोदो चाहिँ हामीले लगाएका छौँ। यहाँबाट हामीले देख्न सक्छौँ, यहाँबाट पल्ला छेउसम्म अन्दाज गर्न सक्छौँ। यता यता फर्स्ट मसिनो मसिनो फापरको साग र तोरीको साग पनि लगाएका छौँ। र यो चाहिँ कोदै कोदो एरियाहरू साथीहरू। यस्ता मसिना मसिना रुखहरू पनि छन् प्रशस्त मात्रामा। कोदो मात्रै होइन, यो एरियामा चाहिँ धेरै कोदो छ, मसिना मसिना रुखहरू पनि प्रशस्त मात्रामा। तर उच्च पहाडी भागको हाइटमा रहेकोले असाध्यै धेरै मिलेको राम्रो वातावरणमा रहेकोले पारिपट्टि टक्क एउटा ऊ जस्तो भिरका टुप्पा टुप्पा एकदम माथि चुच्ची भएका भिरहरू पनि यहाँबाट राम्रोसँग देखिन्छ। चारैपट्टिको एरियालाई हामीले दृश्य अवलोकन गर्न सक्ने एरिया यो चाहिँ एकदमै राम्रो ठाउँको रूपमा हामीले लिएर बस्न सक्छौँ। र हावापानी अति मिठो, यति राम्रो। र यहाँबाट चाहिँ हामीले गौरीशङ्कर हिमाल भन्छ, त्यस्तो हिमाल पनि हामीले देख्ने गर्छौँ यहाँबाट चाहिँ है साथीहरू। गौरीशङ्कर हिमाल चाहिँ सिधै पर्ने भएकोले गर्दा हामीले सबभन्दा नजिकबाट चाहिँ हामीले देख्ने गर्छौँ साथीहरू। त्यति मात्रै होइन, यत्र यत्र विशाल गरा अर्को पनि कोदाको विशाल गरा देखाउन चाहन्छु। यो एरिया पनि सबै ओल्ला छेउदेखिको पल्ला छेउसम्म कोदाको विशाल एरिया हो साथीहरू। ल, कोदै कोदो हुने एरिया हो यो, एकदमै कस्तो उत्कृष्ट खालको कोदोहरू फल्ने ठाउँ, कोदाको लागि चाहिँ सबभन्दा उपयुक्त ठाउँ हो भन्ने जस्तो लाग्छ मलाई। अहिले धेरै ठाउँमा धेरै एरियामा चाहिँ कोदो रोप्न छोडिसकेको कारणले गर्दा अहिले चाहिँ कोदो उत्पादन हुने क्षेत्र चाहिँ घटेको छ। र तर अब केही समयमा यसको बढ्ने सम्भावना पनि देख्छु, किनभने हरेक मान्छेले कोदोको लागि के हो त्यसको विशेषता, के हो कोदो कस्तो हो भन्ने कुरा बुझ्दै जानु भएको छ, बुझ्दै आउनु भएको छ, जसले गर्दा कोदो चाहिँ केही खेतीहरू बढ्ने सम्भावना चाहिँ म अवश्य पनि देख्छु साथीहरू। विशाल एरिया छ, यहाँबाट हामी देख्न सक्छौँ र देखाउन पनि सक्छौँ है साथीहरू। हेर्नुहोस्, यत्रो एरिया, विशाल एरियाहरू छन् है, कोदाका विशाल एरियाहरू यी सबै। हामीले यो चाहिँ कोदाका विशाल विशाल एरियाहरू हामीले यो ठ्याक्कै साउनको 15तिर रोपेको कोदो चाहिँ हो यो। यो कुनै ठाउँमा चाहिँ अलिकति चाँडो पनि रोपिन्छ, कुनै ठाउँमा ढिलो पनि रोपिन्छ। यसको एभरेजमा साउनदेखि साउन 15-20 सम्म चाहिँ रोप्न सकिने एरिया हो। त्यहाँभन्दा पछि चाहिँ कोदो नहुन पनि सक्छ। अहिले चाहिँ यो एरियामा हामी समयमा यो समय चाहिँ हामीले छनौट गरेर रोप्यौँ भने चाहिँ कोदो चाहिँ यति धेरै मात्रामा, यति राम्रोसँग, यति उत्कृष्ट खालको कोदो फल्छ भन्ने कुरा सबैले सबै ठाउँमा नफल्न पनि सक्छ, तर यो एरियामा यति राम्रोसँग हुन्छ है हजुर। विशाल विशाल फाँटहरू छन्, यस्तो फाँटमा कोदो नहुने त कुरै भएन। हावापानी एकदम स्वच्छ हावापानी छ, सुन्दर हावापानी छ, त्यही भएर पनि यहाँ कोदो चाहिँ यति धेरै मात्रामा हुन्छ, यति धेरै मात्रामा, आहा, यस्तो सधैँ ठाउँमा हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ साथीहरू। हेर्नुहोस् यी, आहा, कोदाको छेउबाट हिँड्न पाउँदा कति आनन्द। यो एरिया सबै कोदो एरिया। यहाँ चाहिँ वस्तु बाँधेको भएले गोठहरू भयो, साग पनि भयो, साग छरेका थियौँ हामीले। साग चाहिँ प्रशस्त मात्रामा राम्रो साग भएको छ अहिले। यो सागको चाहिँ राम्रै साग भएको छ, उत्कृष्ट खालको साग भएको छ। यो तितेपाती हो साथीहरू, तितेपाती हेर्ने यति धेरै मजाले हामीले लगाएका छौँ। यसको फुलहरू पनि झर्छ प्रशस्त मात्रामा। धुपको गन्धमा पनि असाध्यै राम्रो आउने भएकोले गर्दा हामीले यसलाई चाहिँ सुरक्षितै राखेका हौँ। खास चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट यसै सागका बिरुवाहरू उखाल्छु। सागका बिरुवा कति मजाको सागका बिरुवा नि। यति मजाका सागका बिरुवाहरू हामीले उखालिरहेका छौँ। आहा, कति मजाको छ त, यति मजाको सागको बिरुवा छन् कि। ल, अब हामी यो भिडियोबाट छुट्नुपर्छ है साथीहरू। सबैजनाले हेर्नुहोस्, हाम्रो कोदाबारी पनि देख्नुभयो कस्तो रहेछ, हाम्रो यो सागबारी पनि देख्नुभयो, यस्तो सागबारी, साग मजाको साग छ यस्तो एरिया। यो एरियामा पनि साग छ, मैले उखाल्न यति बनाइसकेको छु, अझै पनि उखाल्न गइरहेको छु। साथीहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो होला भन्न चाहन्छु र यदि मन पर्यो भनेदेखि हजुरले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि हजुरहरू सम्पूर्णले सब्सक्राइब पनि गर्नुहोला है। यदि हजुरलाई मिल्छ, समय मिल्छ र मनपर्छ भने चाहिँ सब्सक्राइब, कमेन्ट र लाइक चाहिँ गर्न नछुटाउनुहोला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण साथीलाई धन्यवाद टक्राउँदै हस्त नमस्ते।